नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। निर्वाचन आयोगद्वारा मतपत्र छपाईको काम धमाधम। 60 जिल्लाका मतपत्र छापिए। अबको एक सातामा सबै मतपत्र छापिने। पहिलो पटकमा मत हाल्न पाउँदा युवा मतदातामा उत्साहित। दलभन्दा व्यक्ति र एजेन्डा हेरेर मत हाल्ने तयारीमा। भ्रष्टाचारको अन्त्य र सुशासन प्रमुख माग। रूपन्देहीको सैना महिनामा सातौं सैना महिना महोत्सव जारी। महोत्सव हेर्न र किनमेल गर्नेको चहल पहल। 60,000 भन्दा बढी दर्शकले गरे अवलोकन। अमेरिका र रुसबीच आणविक हतियार नियन्त्रण गर्नका लागि गरिएको सन्धि सकियो। 5 वर्षका लागि गरिएको सन्धि नवीकरण भएन। र आईसीसी टी20 विश्वकपको दोस्रो वार्म अप खेल। चेन्नईमा भएको खेलमा नेपालले गर्यो क्यानाडालाई 6 विकेटले पराजित।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। बैतडीमा जन्ती बोकेको बस दुर्घटनामा परेको छ। थप घटना के के भयो, एक रिपोर्ट।
बैतडीमा जन्ती बोकेको बस दुर्घटनामा परेको छ। बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 8 पुगेको छ। जिल्लाको पुर्चौडी नगरपालिका वडा नम्बर 7 को भौनीबाट बेहुली लिएर बझाङको सुनकुडातर्फ फर्किँदै गरेको बस पुर्चौडी 7 बडगाउँ घुम्तीमा दुर्घटना भएको हो। पवन दूत यातायातको सुदूरपश्चिम प्रदेश 02001 ख 1119 नम्बरको बस दुर्घटनामा परेर 8 जनाको मृत्यु भएको जानकारी आएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख डीएसपी दीपक कुमार रायले बताउनुभयो। मृतकमा एक महिला र 7 पुरुष छन्। मृत्यु हुनेमा बित्थडचिर गाउँपालिका 7 का 40 वर्षीय केशवराज जोशी, 13 वर्षीय अशोकराज जोशी, 35 वर्षीय बसन्त जोशी, 41 वर्षीय विष्णुदत्त जोशी, 42 वर्षीय नरेश राज जोशी, केदारशिव गाउँपालिकाका 60 वर्षीय मोहनदेव भट्ट, जयपृथ्वी नगरपालिका 7 का 40 वर्षीय बसन्तराज रतला र बैतडी पुर्चौडी 7 का 40 वर्षीय पुष्पा अवस्थी रहेको डीएसपी रायले बताउनुभयो। 45 जनाको उद्धार गरी कोटिला स्वास्थ्य चौकी पठाएको प्रहरीले जनाएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
निर्वाचन आयोगद्वारा मतपत्र छपाईको काम धमाधम चलिरहेको छ। अहिलेसम्म 60 जिल्लाका मतपत्र छापिएका छन्। अबको एक सातामा सबै मतपत्र छापिनेछन्। एक रिपोर्ट।
निर्वाचन आयोगले प्रत्यक्षतर्फको निर्वाचनको लागि 60 जिल्लाको मतपत्र छपाईको काम सकेको छ। 25 जिल्लाको त प्याकिङको काम पनि सम्पन्न भइसकेको छ। आयोगले उपलब्ध गराएको विवरण अनुसार डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम, सल्यान, सुर्खेत, बाजुरा र आछामको मतपत्र छपाई र प्याकिङको काम सम्पन्न भएको छ। यस्तै बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी गरी जम्मा 25 जिल्लाको मतपत्र छपाई र प्याकिङ दुवै सम्पन्न भइसकेको छ। मतपत्र छपाईको काम जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा भइरहेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सम्पन्न भइसकेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ कुल 2,08,30,000 मतपत्र छपाई गरी प्याकिङ एवं रुजु गरेर ढुवानीका लागि तयारी अवस्थामा राखिएको छ। त्यसैगरी प्रत्यक्षतर्फ 2,03,23,000 मतपत्र छपाई गर्नुपर्नेछ। यही माघ 16 गतेदेखि प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सुरु भएको थियो। यस्तै 10,98,200 बराबरको नमुना मतपत्र छपाई गरी विभिन्न जिल्लामा पठाइसकिएको आयोगले जनाएको छ। आयोगका अनुसार प्रत्यक्षतर्फको मतपत्र छपाईको काम अन्तिम चरणमा पुगेको छ। प्याकिङको काम पनि क्रमशः भइरहेको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
निर्वाचन नजिकिँदै जाँदा मतदाता पनि उत्साहित बनेका छन्। हेरौँ पहिलो पटक मतदान गर्ने मतदाता के भन्छन्।
नमस्ते, म सुनिता हरिजन, रूपन्देही जिल्ला लुम्बिनी संस्कृति नगरपालिका ठेगाना। म अहिले हाल किशोरी सञ्जालमा पनि किशोरी अधिकार मञ्चको संस्थापक पनि हो र हाम्रो ओरेक नेपालबाट पनि म कामहरू किशोरी महिलाको क्षेत्रमा काम गर्दैछु र म अहिले 2082 को पहिलो मतदाता पनि हो। यसमा कुरा गरिरहँदा जस्तो अब म दलित समुदायबाट पनि प्रतिनिधित्व गर्दैछु। अब त्यसमा हाम्रो चाहिँ किशोरी र महिलाहरूको खास गरी मैले कुरा गरिरहँदा हामीले हाम्रो सवालहरू सम्बोधनका लागि अहिले जुन उम्मेदवारीहरू रहेको छ व्यक्तिहरूको, उहाँहरूले हाम्रो चाहिँ सवालहरू चाहिँ हाम्रो समुदायका एजेन्डाहरू चाहिँ समावेश गर्नु भएको छ कि छैन, हामीलाई अलिक अलमल्ल नै परिएको छ। अहिले चाहिँ राम्रै डिसिजन लिने अवस्था पनि भएको देखेको छैन, किनभने हामी मझ चाहिँ त्यो उम्मेदवारहरूको घोषणापत्र आएको छैन। त्यो घोषणापत्र यदि आएको भए हामी हेर्न पाउँथ्यौँ कि हाम्रो दलित समुदायको, हाम्रो किशोरी महिलाको लागि, हाम्रो समुदायको लागि चाहिँ त्यो एजेन्डामा हाम्रो चाहिँ अधिकार र हाम्रो आवाज र हाम्रो मुद्दा चाहिँ समेटिएको छ भनेर हामी स्पष्ट भएर को मान्छेलाई भोट हाल्नुपर्छ भनेर हामी ढुक्क भएर बसेको हुन्थ्यो। तर अहिले घोषणापत्रहरू नआएर अनि त्यसपछि माहौल त हेरिरहेको छौँ, तर त्यो घोषणापत्र नआएर पनि हामीलाई अलिक चुनौतीपूर्ण लागिरहेको छ। त्यही भएर घोषणापत्र आएको भए हामी सबै किशोरी महिलाहरूमा पनि हाम्रो लागि, हाम्रो समुदायको लागि यो घोषणापत्रमा समावेशता रहेको छ, सम्बोधन रहेको छ, हामीले यो व्यक्तिलाई चाहिँ भोट दिनुपर्छ भनेर चाहिँ हामी एकदम अवसरवादी पनि बनेको हुन्थ्यो जस्तो मलाई लाग्छ।
निर्वाचनको मिति नजिकिँदै जाँदा आचार संहिता उल्लङ्घनका घटना बढ्दै गएका छन्। यसैबीच निर्वाचन आयोगले बुटवलमा निर्वाचन आचार संहिताबारे सर्वपक्षीय र सर्वदलीय छलफल गरेको छ।
निर्वाचन आचार संहिता लागू भएको छ, तर आचार संहिता उल्लङ्घनका घटना पनि भइरहेका छन्। सबैभन्दा धेरै निर्वाचन आचार संहिता उल्लङ्घनका घटना हुन सक्ने सम्भावनाका क्षेत्र हुन् राजनैतिक दल र तिनका कार्यकर्ता। निर्वाचन आचार संहिता कसले कसरी पालना गर्ने भन्ने बारेमा निर्वाचन आयोगले छलफल थालेको छ। रूपन्देही जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा निर्वाचन आचार संहिता पालना गराउन सर्वपक्षीय बैठक आयोजना भएको छ। बैठकमा निर्वाचन आचार संहिता कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा छलफल भएको थियो। सरोकारवालाले आचार संहिताको प्रभावकारी कार्यान्वयन नभएको गुनासो गर्दै साना र ठूला दलहरूलाई समान व्यवहार गरिनुपर्ने, सामाजिक सञ्जालको मर्यादित प्रयोग हुनुपर्ने बताउनु भएको थियो। रूपन्देही जिल्ला निर्वाचन कार्यालय प्रमुख कल्पना अर्यालले निर्वाचनलाई स्वच्छ, भयरहित र कम खर्चिलो बनाउन आचार संहिताको कार्यान्वयनमा लाग्न आवश्यक रहेको बताउनुभयो।
निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित बनाउने हामी सबै पक्षबाट हामीले सहयोग पुर्याउनुपर्छ, यही कुरा भनेको छ। यसमा आचार संहिता चाहिँ सबैको लागि छ, नेपाल सरकारको मन्त्रीदेखि एउटा मत हाल्ने मतदातासम्मको लागि, कर्मचारी, मन्त्री, पदाधिकारीहरू सबैको लागि चाहिँ आचार संहिता छ। यो आचार संहिता पालना गर्नु हामी सबैको दायित्व छ। हामी सबैको आफ्नो आफ्नै छुट्टा छुट्टै आचार संहिता तोकेको छ। त्यो आचार संहिताको जुन आचार संहिता निर्वाचन आयोगको वेबसाइटमै यहाँहरूले हेर्न सक्नुहुनेछ।
बैठकमा निर्वाचन अधिकृतहरू, अनुगमन अधिकृतहरू, राजनैतिक दलका प्रतिनिधिहरू, उम्मेद्वारहरू र सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। बैठकमा सहभागीहरूले निर्वाचन आयोगलाई सत्य तथ्य अनुगमन गर्न समेत आग्रह गरेका थिए।
कसरी तपाईँहरू कन्ट्रोल गर्नुहुन्छ? एकजना साथीले के लेख्नुभयो भनेर भन्दाखेरि बुटवलदेखि गोरसिंहसम्मको सडक चाहिँ मात्र बन्यो भने हाम्रो यो सडक नेटवर्क चाहिँ मात्र इन्डोनेसिया र इरानसँग जोडिन्छ। त्यस पछाडि व्यापारको लागि चाहिँ मतलब फलिफाप हुन्छ। यहाँको जनताहरू, रूपन्देहीको जनताहरू असाध्यै धनी हुन्छन् भनेर लेख्नुभयो। इन्डोनेसिया 4700 किलोमिटर टाढा रहेछ है, अनि 3200 किलोमिटर।
निर्वाचन नागरिकको मत जाहेर गर्ने अवसर हो। यसर्थ कसैले पनि निर्वाचन प्रभावित गर्न र आचार संहिता उल्लङ्घन गर्नु हुँदैन। निर्वाचन आचार संहिता उल्लङ्घनका घटना भए निर्वाचन आयोगले कारबाहीको दायरामा ल्याउनुपर्छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
नेपाली कंग्रेसले देशव्यापी चुनावी अभियान थालेको छ। यसै मेसोमा कंग्रेस सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले सातै प्रदेशमा सम्बोधन गर्नुहुने भएको छ।
निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनका लागि प्रचार प्रसार गर्ने समय तोकेको फागुन 4 गते अगाडि नै नेपाली कांग्रेसका सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा सातै प्रदेश पुग्नुहुने भएको छ। पार्टीका प्रदेशभित्रका जिल्ला सभापति, पार्टीका उम्मेद्वार र नेता कार्यकर्तासँग छलफल गर्न सभापति थापा र उपसभापति शर्मा फागुन 4 गतेभित्र सातै प्रदेशमा पुग्ने उपसभापति पुष्पा भूषालले जानकारी दिनुभयो। उपसभापति शर्मा निर्वाचन परिचालन समितिका संयोजक हुनुहुन्छ। पार्टीका प्रदेशभित्रका जिल्ला सभापति, उम्मेद्वार र नेता कार्यकर्तासँग संवाद गर्ने र पार्टीको अवस्था पहिचान गर्न सातै प्रदेशमा फागुन 4 गतेभित्र जाँदै हुनुहुन्छ। उपसभापति भूषालले जानकारी दिनुभयो। यो क्रम मधेस प्रदेशबाट सुरु भएको छ। शुक्रबार गण्डकी प्रदेशमा जाने कार्यक्रम तय भइसकेको छ, उहाँले भन्नुभयो। मधेस प्रदेशको सर्लाही 4बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका सभापति थापा माघ 12 गते मधेस झर्नु भएको थियो। उहाँ माघ 17 गते काठमाडौँ फर्किनुभयो। मधेस बसाइका क्रममा सभापति थापाले प्रदेशभित्र पनि जिल्लाका पार्टी सभापति, 32 क्षेत्रका पार्टीका उम्मेद्वार तथा नेता कार्यकर्तासँग अन्तर्क्रिया गर्नुभएको थियो। सभापतिज्यूले केही दिनअघि मधेस प्रदेशमा 7वटै जिल्लाका नेतृत्व र उम्मेद्वारहरूसँग बसेर निर्वाचनको तयारीबारे संवाद गर्नुभयो। गण्डकी प्रदेशमा पार्टीको अवस्थाबारे छलफल गर्न सभापतिज्यू भोलि पोखरा जाँदै हुनुहुन्छ। उपसभापति पुष्पा भूषालले जानकारी दिनुभयो। पोखरामा पार्टी उम्मेद्वार, जिल्ला सभापति तथा नेता कार्यकर्तासँग संवाद गर्ने पनि जानकारी दिनुभयो। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
सबै जात जाति र समुदायका आफ्ना संस्कृति छन्। नेवार संस्कृति अनुसार बुटवलमा सामूहिक इही विवाह र व्रतबन्ध गरिएको छ। एक रिपोर्ट।
झपक्कै सुनका गहना लगाएर साडीमा सजिएका यी साना बालिकाहरू कुनै साधारण कार्यक्रममा सहभागी भएका होइनन्। उनीहरू विवाहका लागि तयार भएका हुन्। नेवार समुदायमा रजस्वला हुनु अघि कन्यालाई बेलसँग विवाह गरिदिने परम्परा रहिआएको छ। यही मौलिक संस्कारलाई जोगाइराख्ने उद्देश्यले बुटवलमा नेवार सेवा समितिको आयोजनामा सामूहिक रूपमा यही बेल विवाह तथा कौटा पूजा व्रतबन्ध कार्यक्रम सम्पन्न भएको छ। देवीनगर स्थित भूपू सैनिक हलमा सञ्चालन भएको कार्यक्रममा 59 नेवारी कन्याको सामूहिक यही विधिपूर्वक सम्पन्न भएको छ। कार्यक्रममा रूपन्देही सहित नेपालगञ्ज, स्याङ्जा, गुल्मी, अर्घाखाँची लगायतका विभिन्न जिल्लाबाट सहभागी बालिकाहरूको उल्लेखनीय सहभागिता रहेको थियो। यस वर्ष 59 कन्या र 9 बालक कार्यक्रममा सहभागी भएको संयोजक देवकुमार श्रेष्ठले जानकारी दिनुभयो। श्री नेवा सेवा समितिका अध्यक्ष दिल्ली कुमार श्रेष्ठका अनुसार सामूहिक रूपमा यही आयोजना गर्दा खर्च न्यून हुने, विधि शुद्ध रहने र संस्कारलाई व्यवस्थित रूपमा निरन्तरता दिन सकिने भएकाले यसको महत्व धेरै रहेको बताउनुभयो। कार्यक्रममा नेवारी पण्डित हरिशरण राजोपाध्यायले यही नेवारी संस्कृतिको महत्वपूर्ण संस्कार भएको उल्लेख गर्दै यसले धर्म, संस्कार र सामाजिक समितिका सचिव लक्ष्मण श्रेष्ठले समूहमा गरिने कार्यक्रमबाट नयाँ पुस्ताले संस्कार, संस्कृति र सामाजिक मूल्य सहज रूपमा सिक्ने अवसर पाउने बताउनुभयो। छरिएर रहेका नेवार समुदायलाई गोलबद्ध गर्दै सामाजिक कार्यमा अग्रसर गराउने कार्य गर्दै आएको पनि उहाँले बताउनुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् रूपन्देहीको सैना महिनामा सातौं सैना महिना महोत्सव जारी। महोत्सव हेर्न र किनमेल गर्नेको चहल पहल। 60,000 भन्दा बढी दर्शकले गरे अवलोकन। अमेरिका र रुसबीच आणविक हतियार नियन्त्रण गर्नका लागि गरिएको सन्धि सकियो। 5 वर्षका लागि गरिएको सन्धि नवीकरण भएन। र आईसीसी T20 विश्वकपको दोस्रो वार्म अप खेल।
चेन्नईमा भएको खेलमा नेपालले गर्यो क्यानाडालाई 6 विकेटले पराजित।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सैना महिनामा यति बेला सातौं सैना महिना महोत्सव जारी छ। महोत्सव कस्तो छ? एक रिपोर्ट।
सैनामैना व्यापार संघले सुरु गरेको सातौं सैनामैना कृषि पर्यटन तथा व्यापार महोत्सव 2082 को दशौं दिनसम्म आइपुग्दा 60,000 जना भन्दा बढी दर्शकले अवलोकन गरेका छन्। रूपन्देहीको सैनामैना नगरपालिका 6 कलोनीमा माघ 12 गतेदेखि सैनामैना व्यापार संघको आयोजनामा सुरु भएको सैनामैना कृषि पर्यटन तथा व्यापार महोत्सव 2082 को दशौं दिनसम्म आइपुग्दा उत्साहजनक उपस्थिति रहेको र दशौं दिनमा आइपुग्दा 60,000 भन्दा बढी दर्शकले अवलोकन गरेका छन्। महोत्सवमा कुल 130वटा स्टल रहेका छन्। स्टलमा विभिन्न ठाउँबाट व्यापारीहरू व्यापार गर्नको लागि महोत्सवमा आएका छन्।
हामी सिलसिला जुत्ता चप्पल उत्पादन संघ महिला समूहबाट हामी यो व्यापार गरिरहेका छौँ। अनि फेरि ठिक छ, के भन्ने, अब सोचे जस्तो त छैन, त्यही पनि ठिक ठिक छ। ग्राहक त अब हामीलाई बच्चाहरूको छुट्टीको बेलामा हुन्छ, अरू टाइममा खासै हुँदैन, त्यस्तै छ सर। त्यही भएर अलि व्यापार महोत्सव गर्ने यो स्टल समाचार अनि यो कार्यक्रम सञ्चालन गर्ने समयमा गरिदिनु भयो र अनि फेरि कलाकारलाई नै टाइममा बोलाइदिनु भयो भने हाम्रो पनि अलिकति केही आय आर्जन हुन्थ्यो कि भन्ने त्यसैमा आश छ।
अहिले चाहिँ म हाल बुटवलदेखि आएको। अहिले चाहिँ हामी सामु के अरे सरफहरू अनि भाँडा धुने साबुनहरू रहेको छ। मेला अफर भनेर चाहिँ 5 किलो सरफ अनि 4 किलो सरफमा चाहिँ रेट चाहिँ 500 रुपियाँ लगाएका छौँ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ यो ठुलो बाटा अनि यो सानो बाटा अनि बकेट बाल्टी रोजेर लान पाउनुहुन्छ।
माघ 12 गतेदेखि जारी महोत्सवमा टिकट 100 रुपियाँ कायम गरिएको छ भने विद्यार्थीलाई कार्डको आधारमा छुट तथा वृद्ध र अपाङ्गहरूलाई निशुल्क प्रवेशको व्यवस्था मिलाइएको छ। स्थानीय व्यापार, कृषि, पर्यटन, कला र संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यको साथ महोत्सव सुरु गरिएको हो। विभिन्न चुनौतीहरूको बावजुद पनि मेलालाई भव्य रूपमा सम्पन्न गराउन लागि परेको आयोजकको भनाइ छ।
सातौं सैन्य महिना महोत्सव 2082 को कार्यालय व्यवस्थापन उपसमितिको संयोजक तथा यस संस्थाको महासचिव भीम सुवेदी। आज हामी सैन्य महिना महोत्सवको दशौं दिनको पूर्व सन्ध्यामा छौँ। आज बिहानी पख हो र आजको कार्यक्रम, आजसम्मका कार्यक्रमहरू भव्य रूपमा सम्पन्न भएका छन्। हामीहरू अहिलेसम्म लगभग 60,000 प्लसको दर्शकहरूको उपस्थितिमा हामीले कार्यक्रम सम्पन्न गरिसकेका छौँ र हामीले यसरी काम गरिरहँदाखेरि सैन्य महिनाभित्र हामीले सञ्चालन गरेको यो महोत्सव अति उत्साहजनक रूपमा दर्शकहरूको उपस्थिति र पसलहरूमा, स्टलहरूमा पनि उपस्थिति, राम्रो उपस्थिति, व्यवसाय पनि राम्रो भएको र स्टल धनीहरूको पनि त्यस्तो गुनासो नभएको अति उत्साहित तरिकाले हामीले महोत्सव सफल सब आजसम्म सम्पन्न गरेका छौँ।
महोत्सवको आकर्षकको रूपमा हरेक दिन सांस्कृतिक कार्यक्रम, भजन, डान्सिङ आइडल, विज्ञान प्रदर्शनी, महिला पुरुष जोडी नृत्य तथा विद्यालय स्तरीय लोकनृत्य समेत समावेश हुँदै आइरहेको छ। महोत्सवको आकर्षकको रूपमा पर्यटन क्षेत्रलाई समेटेर फोटो प्रदर्शनी तथा जलपरी र कलात्मक लन्डन ब्रिजको आकर्षक समेत रहेको छ। माघ 25 गतेसम्म सञ्चालन हुने महोत्सवमा 1 लाख दर्शकले महोत्सव अवलोकन गर्ने र 5 करोड बराबरको आर्थिक कारोबार हुने आयोजकले बताएको छ।
प्रेम दिवस नजिकिएको छ। प्रेम दिवस नजिकिँदै जाँदा गुलाबको आयात कति होला? एक रिपोर्ट।
यस वर्षको भ्यालेन्टाइन डे प्रेम दिवसको लागि 70% गुलाब भारतबाट आयात हुने भएको छ।
प्रेम दिवस सप्ताहभर 4,50,000 स्टिक गुलाब हुने फ्लोरिकल्चर एसोसिएसन नेपालको अनुमान छ। उपत्यकामा 2,70,000 स्टिक र उपत्यका बाहिरका जिल्लामा 1,80,000 स्टिक गुलाब खपत हुने एसोसिएसनको अनुमान छ। यो वर्षको प्रेम दिवस सप्ताहभर 4,50,000 स्टिक गुलाब फूलको माग छ। एसोसिएसनको विज्ञप्तिमा उल्लेख छ, बजारको मागको करिब 30% मात्र आन्तरिक उत्पादनबाट परिपूर्ति हुने अनुमान छ भने बजार मागको करिब 70% नपुग हुनेछ। विभिन्न रोगको जोखिम देखाउँदै सरकारले गुलाब आयातमा क्राइटेरिया राखेकोले औपचारिक रूपमा गुलाब आयात हुन नसकिने एसोसिएसनका महासचिव हिरामणि शर्माले बताउनुभयो। औपचारिक रूपमा आयात हुने अवस्था छैन, व्यापारीले अनौपचारिक तवरबाट गुलाब भित्राउन सक्छ, उहाँले भन्नुभयो। बजार मागको करिब 30% मात्र आन्तरिक उत्पादनबाट परिपूर्ति हुने अनुमान छ भने बजार मागको करिब 70% नपुग हुनेछ। प्रेम दिवस सप्ताहभरमा 5 करोड 62 लाख रुपियाँको गुलाबको खरिद बिक्री हुने अनुमान गरिएको एसोसिएसनले जनाएको छ। फूलको गुणस्तर अनुसार प्रति स्टिक उपभोक्ता मूल्य 100 रुपियाँदेखि 150 रुपियाँ हुने अनुमान गरेको शर्माले बताउनुभयो। नेपालमा मौसम अनुकूल मात्रै उत्पादन हुने भएकोले जाडो मौसममा स्थानीय उत्पादन कम हुने गरेको छ। फेब्रुअरी महिनामा पर्ने प्रेम दिवसको अवसरमा नेपालमा जाडो सिजन नै रहने भएकोले चिसो मौसमका कारण गुलाब फूलको उत्पादनमा कमी हुने एसोसिएसनले जनाएको छ। मौसम प्रतिकूलका कारण जाडोयाममा गुलाब कम हुने हुँदा भ्यालेन्टाइन डेका लागि गुलाबमा परनिर्भर नै हुनुपर्ने अवस्था रहेको शर्माले बताउनुभयो। गर्मीयाममा गुलाब फूलमा आत्मनिर्भर छौँ, तर जाडोयाममा परनिर्भर नै छौँ, उहाँले भन्नुभयो। जाडोयाममा उच्च प्रविधिको ग्रिन हाउसमा मात्रै गुलाब फुलाउन सक्छौँ, तर महँगो भएका कारण हाम्रोमा त्यस्तो प्रविधि छैन, सरकारले पनि लगानी गर्दैन। कुल बजार मागको 60% गुलाब उपत्यकामा, 40% बाँकी सहरमा खपत हुने शर्माले बताउनुभयो। गत वर्षको प्रेम दिवस सप्ताहमा 3,50,000 स्टिक गुलाब खपत हुने अनुमान गरे पनि 4,12,000 स्टिक खपत भएको एसोसिएसनको तथ्याङ्क छ। उक्त साताभर 4 करोड रुपियाँको गुलाबको फूल कारोबार भएको हो। गत वर्ष 25% आन्तरिक उत्पादन र 75% आयातित गुलाबको फूल माग पूरा गर्न अनुमान गरे पनि एसोसिएसनले आन्तरिक उत्पादन 8.50% र आयात 91.50% खपत भएको जनाएको थियो। गत वर्ष प्रति स्टिक 80 देखि 120 रुपियाँमा गुलाबको कारोबार भएको एसोसिएसनले जनाएको छ। मुलुकमा चाडपर्व बाहेकको सामान्य दिनमा प्रतिदिन सरदर 8 देखि 12,000 स्टिक गुलाबको फूलको माग रहेको छ। गत वर्षभर करिब 4,25,000 स्टिक गुलाबको फूलको कारोबार भएको थियो। नेपालमा गुलाबको फूलको व्यावसायिक खेती काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, काभ्रे पलाञ्चोक र रूपन्देही हुने गरेको छ।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। निर्वाचन आयोगद्वारा मतपत्र छपाईको काम धमाधम। 60 जिल्लाका मतपत्र छापिए। अबको एक सातामा सबै मतपत्र छापिने। पहिलो पटक मत हाल्न पाउँदा युवा मतदातामा उत्साहित। दलभन्दा व्यक्ति र एजेन्डा हेरेर मत हाल्ने तयारीमा भ्रष्टाचारको अन्त्य र सुशासन प्रमुख माग। रूपन्देहीको सैना महिनामा सातौं सैना महिना महोत्सव जारी। महोत्सव हेर्न र किनमेल गर्नेको चहल पहल। 60,000 भन्दा बढी दर्शकले गरे अवलोकन। अमेरिका र रुस बीच आणविक हतियार नियन्त्रण गर्नका लागि गरिएको सन्धि सकियो। 5 वर्षका लागि गरिएको सन्धि नवीकरण भएन। र आईसीसी T20 विश्वकपको दोस्रो वार्मअप खेल। चेन्नईमा भएको खेलमा नेपालले गर्यो क्यानाडालाई 6 विकेटले पराजित।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। अमेरिका र रुसबीच आणविक हतियार नियन्त्रण गर्नका लागि गरिएको सन्धि न्यू स्टार्ट ट्रिटी बिहिबारबाट समाप्त भएको छ।
पछिल्लो पटक सन् 2021मा 5 वर्षका लागि यो सन्धि नवीकरण गरिएको थियो। सन्धिमा 1550 भन्दा बढी आणविक वार हेड तैनात अवस्थामा राख्न नमिल्ने उल्लेख छ। त्यस्तै लामो दूरीको मिसाइल र बम्बर 700 भन्दा धेरै राख्न पाइँदैन। 800 भन्दा धेरै अन्तर्महादेशीय ब्यालिस्टिकलाई तैनात अवस्था राख्न पाइन्न। सन्धि कार्यान्वयन भए नभएको अनुगमन गर्नका लागि दुवै एकअर्काका आणविक हतियार केन्द्रमा वर्षेनी जान पाउनेछन्। अब खेल अपडेट। आईसीसी T20 विश्वकप अघिको दोस्रो वार्म अप खेलमा नेपालले क्यानाडालाई पराजित गरेको छ। बिहिबार चेन्नईमा भएको खेलमा नेपालले क्यानाडालाई 6 विकेटले पराजित गरेको हो। क्यानाडालाई दिएको 162 रनको लक्ष्य नेपालले 18 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 58 रन बनाएर रिटायर्ड आउट भए। त्यस्तै सन्दीप जोराले 44 अनि गुलसन झाले 31 रन बनाए। क्यानाडाका लागि अजय वीर सिंह, जसकरण सिंह तथा साद बिन जफरले 191 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको क्यानाडाले 20 ओभरमा 6 विकेट गुमाएर 161 रन बनाएको थियो। यो सँगै हामी बुटवल टुडे टिभीको समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। निर्वाचन आयोगद्वारा मतपत्र छपाईको काम धमाधम। 60 जिल्लाका मतपत्र छापिए। अबको एक सातामा सबै मतपत्र छापिने। पहिलो पटक मत हाल्न पाउँदा युवा मतदातामा उत्साहित। दलभन्दा व्यक्ति र एजेन्डा हेरेर मत हाल्ने तयारीमा। भ्रष्टाचारको अन्त्य र सुशासन प्रमुख माग। रूपन्देहीको सैना महिनामा सातौं सैना महिना महोत्सव जारी। महोत्सव हेर्न र किनमेल गर्नेको चहल पहल। 60,000 भन्दा बढी दर्शकले गरे अवलोकन। अमेरिका र रुस बीच आणविक हतियार नियन्त्रण गर्नका लागि गरिएको सन्धि सकियो। 5 वर्षका लागि गरिएको सन्धि नवीकरण भएन। र आईसीसी T20 विश्वकपको दोस्रो वार्म अप खेल चेन्नईमा भएको खेलमा नेपालले गर्यो क्यानाडालाई 6 विकेटले पराजित। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।